Back to my YouTube channel, म हर्दिक सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै एयरपोर्टको जस्ट मुनिपट्टि छु है गाइस। अनि अहिले चाहिँ म एकछिन एयरपोर्टतिर घुम्न जाँदैछु। अनि घरमा कति बस्ने, घरको मात्रै कति भिडियो ल्याउने भनेर बाहिरको भिडियो ल्याउनलाई हिँडेको गाइस। आज चाहिँ म एक्लै यसो न घुम्न हिँडेको है, आधा घन्टा एक घन्टा घुमाउँ भनेर यही समयलाई लिएर मैले भ्लग बनाउँदैछु गाइस। आजको भ्लग कस्तो हुन्छ है। अनि अहिले चाहिँ म एयरपोर्ट घुम्दै गएर पारिपट्टिबाट झर्ने बागमतीको फलाइ फलाइ झर्नेवाला छु है गाइस। अनि एकदम पेट बढेको हुनाले खुट्टा दुख्छ नि त, अनि खुट्टा दुखेको कारणले मैले हिँड्नु खोजेको आज चाहिँ है। अहिले चाहिँ म ट्याक्कै एयरपोर्टको मुनि छु। अब एयरपोर्टको डाँडा चढ्छु अनि जस त्यहाँबाट घुम्दै घुम्दै फेरि बागमतीको किनार फला पुल तरेर गोटाटार पुल तरेर पारी पारी झर्नेवाला छु म आज। अनि मेरो यात्राहरूमा कस्तो रहन्छ भनेर यो ब्लग बनाउँदैछु। त्यो भ्लग हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइस। यहाँ चाहिँ के को बजार रहेछ हौ, बजार रहेछ गाइस यहाँ त। ल हेर्नु, मेवा त सोही बजार लागेको छ त गाइस यसरी। ल सो गाइस, म चाहिँ अहिले एयरपोर्ट बजार बाटो बाटोमा आँप बेच्न आएर छन् यहाँ त। आँप स्याउ के अरे आँप मेवा के गर्ने, बजारमा ठाउँ छैन है, बजारमा बेच्न दिँदैन नि त। त्यस कारणले यसरी एकान्त ठाउँमा बजारमा बेच्दो रहेछ। भक्तपुर पुगिन्छ, खारे निस्किँदो रहेछ। ल गाइस, म पनि ठ्याक्कै आज घुम्ने मौका परेको घुम्दैछ गाइस। आज बल्ल बल्ल बाहिरको भिडियो ल्याउँदैछु मैले। यहाँहरू कसले कतै किचनको भिडियो मात्रै ल्याउँछ दिदीले भन्नुभएको होला होइन। आज चाहिँ मैले सब बाहिरको ल्याउँदैछु। अहिले चाहिँ मैले यो बौद्ध हुँदै एयरपोर्ट हुँदै खारे हुँदै जाने बाटोमा छु है गाइस। अनि यहाँ चाहिँ यस्तो राम्रो बाटो छ, यो माथि जस एयरपोर्ट पर्छ गाइस। यहाँनिर चाहिँ खुल्ला चौर थियो गाडीहरू सिक्ने ठाउँ, अहिले चाहिँ यस्तो रहेछ है। अहिले त यताबाट एयरपोर्ट जाने यताबाट पनि बाटो खुलेर रहेछ। अनि यसरी विकास त नभएको होइन गाइस, विकास त भएकै हो है। किनभने चाहिँ यसरी बाटोघाटो चाहिँ चिरा चिरा भएको छन् है। म चाहिँ कहाँ हिँडिरहेको छु भनेको चाहिँ आफूलाई पनि थाहा छैन। मेरो मिसन चाहिँ माथि एयरपोर्ट डाँडा निस्किने, अनि एयरपोर्ट डाँडा निस्किँदै कोठाटारको पुल हुँदै झर्ने विचार छ है गाइस। म प्रायः बाहिर हिँड्दिनँ नि त, अनि बाहिर नहिँड्ने भएको हुनाले गाह्रो छ हौ हिँड्न। यति हिँड्दा स्या स्या भइगयो, 15-20 मिनट पनि हिँडेको छैन है। अनि एकदम पेट बढेको हुनाले खुट्टाहरू जाम भएको हुनाले हिँड्नु खोजेको म। गाइस यसरी हिँड्न गाह्रो भयो त हौ। म चाहिँ ठ्याक्कै एयरपोर्टको जस पछाडि तलतिर छु है, बागमतीको किनारमा। यो रोड चाहिँ बौद्धबाट आएर एयरपोर्ट खारे पेप्सी कोला टाढा घरी हुँदै जाने बाटो हो। अनि जस यस्तो गाह्रो छ उकालो त धेरै छैन। पहिला जमानामा यो बाटो त हेलेलेले भएर मर्निङ वाक गर्ने बाटो हो। बुढेसकाल लागेछ के हो यार, हिँड्नै सकिँदैन हो, के भएको होला। ल गाइस, यो चौर यो तल्लोपट्टि अहिले म देखाउँछु। यहाँ म गाडी दुई तिनचोटि गाडी सिक्न बाइक सिक्न आएको थिएँ। अहिले त यस्तो पो बनाएछ त हौ यहाँ त, के बनाएको हो भन्ने कुरा थाहा छैन मलाई गाइस।
यो त गाडी सिक्ने ठाउँ यस्तो छ त। अनि यो पुरै गिटी गिटी बल्ल बल्ल थुपारेर घरै घर पो बनाएको छ त। यो त चौर कहाँनिर थियो भने थाहै रहन्छ। अनि यति हिँड्दा थका लाग्यो, थका लाग्यो भने केही छैन, हिँड्नु त पर्छ नि त। त्यही भएर म हिँडिरहेको छु है गाइस। म एयरपोर्ट निस्किन निस्किन आएँ। ल गाइस, यस्तो उकालो आएको है, थकाइ लागेर हेत पर्यो। यो चाहिँ एयरपोर्ट डाँडा हो। आज अलिकति माथि जान्छु म, अनि देखाउँछु यो दृश्य। अनि यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ अनि खारे हुँदै पेप्सी खोला काँडाघारी हुँदै बनेपा धुलीखेल कोटेश्वर साडो बाटो जान्छ यो बाटो। यो बाटोको खासमा रुट गाडीको रुट छैन है, गाडीको रुट राख्नुपर्ने। गाडी चाहिँ कुद्छन्, यताबाट जान धेरै सजिलो पर्थ्यो नि त होइन। त्यस कारण यो बाटोमा चाहिँ रुटको गाडी राखेको छैन गाइस। किन होला, यति राम्रो बाटो छ। त्यो भयो भने त कोटेश्वरको बाटो धेरै जाम हुँदैन थियो नि। प्लेन उड्यो, प्लेन उड्यो। यो प्लेनमा कतिजनाको छोराछोरी रुँदै रुँदै परदेश लाग्यो होला बरै। ल हेर्ने, यो चाहिँ एयरपोर्ट जाने प्रवेश है द्वार है। अब चाहिँ म दो बाटोनिर आइपुगेको छु। एउटा बाटो चाहिँ एउटा खारे जान्छ भने चाहिँ एउटा चाहिँ गोठाटार जान्छ। यहाँ चाहिँ म चाहिँ गोठाटारको बाटो जान्छु। गाडीहरू सबै खारे जाने, पेप्सी खोला काँडाघारी जाने बाटो हो। अनि म चाहिँ यताबाट ठ्याक्कै गोठाटार हुँदै यो कति यो बाटो चाहिँ मूलपानीसम्म जान्छ क्या, गोकर्णेश्वरसम्म भेट्छ यो बाटोले। ल गाइस, यो चाहिँ एयरपोर्ट है। एयरपोर्टको डाँडा चाहिँ देखाएँ है, तर प्लेनहरू चाहिँ देखिँदैन है, किनकि सबै छेकियो नि त। पहिला पहिला यो भित्र गएर यसो प्लेनहरू उडेको बसेको ल्यान्ड गरेको सबै देखिन्थ्यो, हेर्न पाइन्थ्यो, अहिले चाहिँ पाइँदैन। गर्मी छ है, पसिना आयो बेसरी गाइस। अब म चाहिँ गोठाटारको पुल हुँदै हुँदै घरतिर जान्छु। पहिला पहिला पैदल हिँड्दाखेरि बाटो सबै धुलो थियो, खोल्सा न खोल्छ, अहिले यस्तो दामी बनेछ। ल है, ठ्याक्कै यो चाहिँ नयाँ बस्तीको एरिया हो, त डरलाग्दो ठाउँ छ है। ल गाइस, म चाहिँ ऊ त्यो पारेको पुलबाट झर्छु है। अब यो चाहिँ मूलपानी बेसी गाउँ पर्छ है गाइस।